नमस्कार, खेलकुद धमाकामा तपाईलाई स्वागत छ। नेपाली टोलीलाई धेरै बधाई छ आफ्नो खातामा जित दर्ता गर्न सफल भएकोमा। अझ त्यसमा पनि नेपालको बलिङ डिपार्टलाई त झन धेरैभन्दा धेरै बधाई छ। स्कटल्यान्ड जस्तो बलियो टोलीलाई सुरुवाती क्षणबाट नै दबावमा राख्न सफल भएकोमा धेरै बधाई छ। सुरुवाती क्षणमा नै स्पिनरको प्रयोग गर्नु, अझ त्यसैमाथि पनि सुरुकै ओभरमा विस्फोटक घातक ती ओपनरहरूलाई पेभलियनको बाटो देखाउनु हेर्न गजब नै भएको थियो। तपाईँले खेल हेर्नुभयो त स्कटल्यान्ड भर्सेस नेपालको? हेर्नुभयो भने कस्तो लाग्यो तपाईलाई तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। हामी आजको बसाइमा सिंगो खेल अवधिभर के कस्ता घटनाक्रमहरू भए सम्पूर्ण नालीबेली तपाई समक्ष प्रस्तुत गर्दैछौँ। साथै कहाँनिरबाट खेल आफ्नो पक्षमा पार्न सफल भयो नेपालले, यो विषयमा पनि चर्चा रहनेछ। समग्रमा तपाई अन्तिमसम्म हामीसँग रहेर साथ दिनुहोला, यति आग्रह तपाईलाई सुरुमै गर्न चाहे। हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। हामी पलपलमा भइरहेका खेलकुदसँग सम्बन्धित गतिविधिहरू, अझ त्यसमा पनि नेपाली खेलकुद र नेपाली खेलाडीसँग सम्बन्धित गतिविधिहरू तपाई समक्ष लिएर आउने गर्छौँ। यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौँ प्रसङ्गतिरै। नेपालले स्कटल्यान्डमाथि 12 वर्षपछि जित निकालेको छ। स्कटल्यान्डमा जारी त्रिदेशीय टी-20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालले स्कटल्यान्डलाई 2 विकेटले पराजित गरेको हो। सन् 2013 पश्चात नेपालले पहिलो पटक स्कटल्यान्डमाथि जित हाता पारेको छ। तितबुड क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको स्कटल्यान्डले 97 रन बनाएको थियो। 98 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले 19.5 ओभरमा 8 विकेट गुमाउँदै आफ्नो लक्ष्य पूरा गर्यो। अन्तिम ओभरमा जितका लागि 4 रन चाहिएको थियो। त्यस्तो अवस्थामा 19.4 ओभरमा नेपालले 8औं विकेट गुमायो। नेपाललाई जितको लागि 1 रन मात्रै आवश्यकता परेको अवस्थामा किरण ठगुन्ना क्याच आउट भए। करण केसी 3 र सन्दीप लामिछाने 1 रनमा अभिजित रहे। नेपालका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 30 रन बनाउन सफल भए। उनले 35 बल खेल्दै गर्दा 4 चौका प्रहार गरेका थिए। नेपालले पहिलो विकेटको रूपमा 2.4 ओभरमा लोकेश बमलाई गुमायो। 21 रन बनाउँदा नेपालले पहिलो विकेट गुमाएको थियो। लोकेश बमलाई ब्रान्डन म्याकमुलेनले जर्ज मुन्सेको हातबाट क्याच आउट गराएका थिए। 3.1 ओभरमा नेपालले दोस्रो विकेटको रूपमा अनिल शाहलाई पनि गुमाउनु पुग्यो। उनी 3 रन बनाउँदै ज्याक जार्भिसको बलमा बोल्ड आउट हुन पुगेका थिए। पावर प्लेमा 2 विकेट गुमाउँदै नेपालले 31 रन बनाएको थियो। त्यसपश्चात 7.2 ओभरमा कप्तान रोहित कुमार पौडेलको विकेट गयो। उनलाई 7 रनमा सफियान शरीफले बोल्ड आउट गरेका थिए। 10 ओभरमा नेपालले तेस्रो विकेट गुमाउँदै 49 रन बनाएको थियो। 12.1 ओभरमा नेपालले चौथो विकेटका रूपमा कुशल भुर्तेललाई पनि गुमाउनु पुग्यो। उनलाई मार्क वाटले एलबीडब्लूको धरापमा पार्न सफल भएका थिए। पाँचौं विकेटको रूपमा नेपालका उपकप्तान दिपेन्द्र सिंह एरीको विकेट गिर्यो। 14.6 ओभरमा 14 रन बनाउँदै क्याच आउट भएका थिए एरी। छैटौं विकेटका रूपमा नेपालका बसिर अहमद 13 रनमा माइकल लिस्कको हातबाट कट एन्ड बोल्ड हुन पुगे। त्यस्तै सातौं विकेटको रूपमा रूपेश सिंहको विकेट खस्न पुग्यो। उनी 6 रन बनाउँदै क्याच आउट हुन पुगेका थिए। स्कटल्यान्डका लागि माइकल लिस्क र रसफ्यान सफिकले समान 2-2 विकेट लिएका थिए। Brandon McMullen, Mark Watt, Jack Jarvis र जस्पर डेभिडसनले समान 1-1 विकेट हाता पारेका थिए। त्यसअघि ब्याटिङ गरेको स्कटल्यान्डको कुरा गर्नुपर्दा 19.4 ओभरमा अल आउट हुँदै 97 रन मात्रै बनाउन सफल भएको थियो। स्कटल्यान्डका लागि मिचेल लिस्कले सर्वाधिक 46 रन बनाएका थिए। उनले 46 बलमा 4 चौका र 1 छक्का प्रहार गरेका थिए। ओपनर द्वय जर्ज मुन्से र मार्क वाटले क्रमशः 8 र 1 रन बनाउँदै पेभलियनको बाटो तताएका थिए। ब्रान्डन म्याकमुलेनले 10 रन बनाउँदा कप्तान म्याथ्यू क्रसले 15 रन बनाउँदै पेभलियनको बाटो तताए। अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन भने बनाउन सकेनन्। नेपालका लागि सन्दीप लामिछानेले सर्वाधिक 4 विकेट आफ्नो हातामा पार्न सफल भए। उनले 4 ओभर बलिङ गर्दै 1 मेडनसहित 11 रन खर्चिएका थिए। त्यस्तै यता करण केसी र दिपेन्द्र सिंह एरीले 2-2 विकेट आफ्नो खातामा जम्मा गर्न सफल भए। ललित नारायण राजवंशीको खातामा भने जम्मा 1 विकेट पर्न पुग्यो। नेपालले श्रृङ्खलाको पहिलो खेलमा नेदरल्यान्ड्स विरुद्ध तेस्रो सुपर ओभरमा पुगेर हार बेहोरेको थियो।
नेपालले 12 वर्षपछि स्कटल्यान्डसँग टी-20 फर्म्याटको खेल खेलेको थियो। यो नेपाल र स्कटल्यान्डसँगको पहिलो टी-20 अन्तर्राष्ट्रिय खेल पनि हो। यसअघि नेपालले 2013मा पहिलो पटक स्कटल्यान्डसँग आइसिसी विश्वकप टी-20 क्वालिफायर्स खेलेको थियो, जसमा नेपाल 8 विकेटले पराजित हुन पुगेको थियो। अब नेपालले नेदरल्यान्डसँग बिहिबार खेल्ने तालिका रहेको छ। त्यस्तै नेपालको प्लेइङ 11 को कुरा गर्नुपर्दा कुशल भुर्तेल, लोकेश बम, अनिल शाह, रोहित कुमार पौडेल, दिपेन्द्र सिंह एरी, बसिर अहमद, किरण ठगुन्ना, रूपेश कुमार सिंह, करण केसी, सन्दीप लामिछाने र ललित नारायण राजवंशी रहेका थिए। उक्त खेलको म्यान अफ the match भने सन्दीप लामिछाने घोषित हुन पुगे। यो त रह्यो संक्षिप्तमा जानकारी खेल अवधिभर के कस्ता घटनाक्रमहरू घटेका थिए भन्ने विषयमा। खेल हेर्न भ्याउनु भएको थियो भने त ठिकै हो, खेल हेर्न भ्याउनु भएको थिएन भने पक्कै पनि यो सामग्रीबाट तपाईले थाहा पाइ नै सक्नुभयो नेपालको प्रदर्शन कस्तो थियो भन्ने विषयमा। अब बिहिबार आम्ने सामने हुँदैछन् फेरि नेदरल्यान्ड्स र नेपाल। के नेदरल्यान्ड्स र नेपाल बीचको त्यो खेलमा पनि सुपर ओभर देख्न पाइएला त? के प्लेइङ 11 यही रहलान्? तपाईको मनमा लागेका जे कुनै धारणाहरू छन् भने पनि तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। हाम्रो भेट फेरि अर्को नयाँ सामग्रीसँगै हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा पाऊँ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार।